भेजिटेबलहरूमा कुरा गर्ने हो भने सब इम्पोर्टेन्ट भेजिटेबलको फ्यामिलीहरूमा कुकुरबिटेसी फ्यामिली पनि आफैमा इम्पोर्टेन्ट हो, किनकि मोस्ट अफ the vegetable जुन हामीले कन्ज्युम गर्ने गर्दछौँ, बोतल गार्ड, त्यसपछि स्पन्ज गार्ड, अनि त्यो गर्ड फ्यामिलीका सबै जेनरली यिनीहरूलाई गर्ड फ्यामिली भनेर नै भनिन्छन्, GURD। अनि त्यसपछि यसको बिटर गर्ड, यिनीहरू यही फ्यामिलीमा पर्दछन् र यो भेजिटेबल फार्मिङमा मेजर पोर्सन ओगटेको छ र यो भेजिटेबल नै हामीले एज अ ह्युमन धेरै हदसम्म कन्ज्युम गर्ने गर्दछौँ। अब यसमा जेनरल यसको कल्टिभेसन प्र्याक्टिसेस के हो, त्यो लगभग यसको कल्टिभेसन प्र्याक्टिसेस यदि फ्यामिली वाइज हामीलाई थाहा भयो भने, एउटाको थाहा भयो भने अलिअलि फरक हुन जान्छन्, नत्र टाइम, सिजन सबै कुराहरू पनि यिनीहरूको सबैको सेम हुन्छन्। किनकि जस्तै अस्ति नै मैले यो सिजनल पर्सेप्सनको बारेमा कुरा गरेको थिएँ कि कुन बेला कुन रोप्ने, जस्तै जेनरली रोप्नेकै कुरा गर्ने हो भने एकचोटि म फेरि रिभाइज गर्न चाहेँ कि सिडलिङ हामीले कति बेला लगाउने त, यसको जेनरली फागुन चैतसम्म, र टेम्परेचर विन्टरको के हुनु पर्यो त अलि रेज हुनु पर्यो कि विन्टरभन्दा नि सनरेज र सेट टाइममा भएपछि अनि टेम्परेचर त्यो सनलाइटबाट सोइलको टेम्परेचर अलि बढिसकेपछि जर्मिनेसनमा यसको हेल्प हुने हो र त्यसपछि जर्मिनेसन राम्रो हुन्छ। त्यो कारणले चैत या फागुनतिर र हिल र तराईतिर अलि, हिलतिर अलि पहिले र तराईतिर अहिले अलि पहिले, हिलतिर अलि ढिलो, जस्तै कि वैशाखको नियरमा त्यसको सिडलिङ लाउने। अनि त्यसपछि धेरै जसो सिडहरू यसको ट्रान्सप्लान्टेसन गरिन्छन्, जस्तै कि यसमा बिटर गर्डको ट्रान्सप्लान्टेसन गरिन्छन् त्यो पोली ब्यागमा राखेर। त्यसपछि अरू अरूको पनि, तर सिधै पनि त्यो सिडहरू दुई दुईवटा ठाउँ ठाउँमा राखिदिने, अनि त्यसपछि जर्मिनेट भइसकेपछि त्यो सुरुमै प्लान्टिङ डिस्टेन्स त्यो मेन्टेन गरेर त्यो पिटमा आफ्नो नेसेसरी म्यानरहरू राखेर अनि त्यो गर्न सक्छौँ हामीले। त्यो भयो यसको। अनि त्यसपछि यसको सिजन, यसले दिने कहिले हो हार्भेस्ट त, यसले ज्येष्ठ असारतिर, पानी पर्नुभन्दा पहिले, पानी परिसकेपछि फेरि यसको आउँदैन के, पानी पर्नुभन्दा पहिले लगभग यसको हार्भेस्ट पिक स्टेजमा हुन्छ। अनि पानी परिसकेपछि सोइलमा वाटरको पर्सेन्टेज बढिसकेपछि यसको रुटहरूले त्यति क्यापेसिटी नभएपछि अनि पानी जमेपछि ड्रेनेज फेसिलिटी नै हुन्न, अनि त्यसपछि यो सर्न जान्छ कि। अनि अर्को कुरा गर्ने हो भने अर्को सिजनको यसमै सिडहरूमै डेभलप भएको छ या नेचुरली भनौँ भने त्यो अर्को अब यो जुन रेनी सिजन छ त्यसमा नि फल्ने गर्छन् कि, जस्तै कि यो बोतल गर्ड अनि कुनै कुनै अरू प्लान्ट यसको यही फ्यामिलीका प्लान्टहरू जुनलाई हाम्रोतिर भादो भन्छ नि, भाद्र त्यो सिजन, अनि जेनरली त्यो ब्रिडहरूलाई भदैया भनेर भन्छन् कि, त्यो भादोतिर जुन बेला यो भेजिटेबलको स्कार्सिटी धेरै हुन्छ किनकि ल्यान्डहरू सबैमा पानी जमेका हुन्छन्, त्यो बेला नि फल्ने गर्दछ। अब म आएँ जेनरल इन्ट्रोडक्सनबाट कुरा गर्ने हो भने यिनीहरू यङ सुट्स, फ्रुट्स अनि त्यसपछि यसका रुट्स, फ्रुट्समा रेपन या काँचो नै खान्छौँ, जस्तै कि पम्पकिनको त्यसको हरियो भयो भने त्यो र राइपेन भनेको त्यो अलि रेडिस भइसकेपछि त्यो दुइटैमा कन्ज्युम गरिन्छ। अनि यसको इक्जाम्पलहरूको कुरा गर्ने हो भने जस्तै कि पम्पकिनदेखि लिएर क्युक्युम्बर, बिटर गर्ड, बोतल गर्ड, स्पोन्ज गर्ड, यो सबै यसमा आउँछन्। अब यसको न्युट्रिसनल इम्पोर्टेन्समा कुरा गर्ने हो भने कार्बोहाइड्रेटदेखि लिएर मिनरल, न्युट्रिएन्ट्स, प्रोटिन, भाइटामिन्सहरू र यसको जेनरली यिनीहरू भाइन्स भेजिटेबल भनेको कि यो क्लाइम्बिङ टाइपको टिल यिनीहरूमा हेबिट जेनरली देखिन्छन्। अब यसमा यो टेबल हेर्दाखेरि कन्डिसन फर युजिङ भेजिटेबलमा अब यो त सबैलाई जेनरली थाहा होला, ककम्बरमा यङ फ्रुट खाइन्छ सलादको रूपमा, राइप फ्रुट जेनरली कन्ज्युम गरिँदैन, स्पोन्ज गर्ड अरू अरूमा सबैमा फ्रुट खाइन्छ। अब कुनै कुनैको जस्तै पम्पकिनको यो सुट्स पनि खाइन्छ कि टर्मिनल जुन जस्तै कि थर्ड जेनेरेसन पछिको जुन ब्रान्चहरू हुन्छ नि, धेरै ब्रान्चिङ भइसकेपछि त्यसको टुप्पो पनि काटेर अनि त्यसपछि त्यसलाई नै मान्छेले कन्ज्युम गर्ने गर्दछन्। अनि लोकली यहाँ हाम्रोतिर पम्पकिनको जुन मेल फ्लावर हुन्छ नि, अब पोलिनेसनको लागि काम लाग्ने भयो, फिमेल फ्लावरबाट नै फ्रुट आउने हो, धेरै मेल फ्लावर छन् भने त्यो फ्रुट त्यसलाई काट्ने अनि त्यसको पनि यहाँ फ्राई गरेर खान्छन् कि, अनि त्यो पनि धेरै न्युट्रिसियस भयो। अरूको पनि त्यस्तै कन्ज्युम गरिन्छ। अब योहरू बिटर गार्ड, बाल्सम एप्पल, यो बिटर गार्ड सबै यसको भयो। अब बेसिक मेथड अफ क्युकुरबिट्स या भाइन्स भनौँ, स्पेसिस कल्टिभेसन। अब यसमा के हो कि 3 to 4 seeds grow गर्ने, कतिमा त 2 देखि 3 सेन्टिमिटर डिप हुनु पर्यो त्यो जुन गड्डा हुन्छ नि ट्रेन्च त्यसमा। अनि त्यसपछि यसमा के हुनु पर्यो त त्यो सङ्केन सिड बेड हुनु पर्यो। सङ्केन सिड बेड किन? किनकि जुन सोइलको टेम्परेचर जस्तै कि अलि हामीले लो सोइललाई सबभन्दा पहिले त्यो सङ्केन भनेको कि सोइल सर्फेसभन्दा अलि तल, अनि त्यसपछि त्यसमा हामीले सिड बेड बनायो भने त्यसले के हुन्छ कि यो बेलामा टेम्परेचर सोइलको अलि राम्रो गर्ने गर्दछन्। अनि त्यसपछि मोइस्चरहरू नै मेन्टेन हुने भयो। रेज्ड बेडमा के हुन्छ कि मोइस्चर मेन्टेन हुँदैन। रेज्ड बेड कति बेला गर्ने हो त हामीले यो रेनी सिजनहरूमा धेरै पानी परिरहेको हुन्छन् अनि मोइस्चर मेन्टेन भएको बेला रेज्ड बेड गर्दा हुन्छ। तर यति बेला त चैत वैशाखतिर त पानी पर्दैन, त्यो कारणले सङ्कन बेड गर्ने। अब त्यसको यो trellis is important for cucurbit plant। यसको सपोर्टिङ जुन हुन्छ नि यो ढाट या जुन क्लाइम्बिङ पार्ट, यो प्लेन राख्ने या हामीले जस्तै कि नमस्ते टाइप त्यो ट्रेलर्सलाई सपोर्टको लागि हामी जुन दिन्छौँ त्यो पनि यसको लागि इम्पोर्टेन्ट हो। अनि त्यसपछि यसको पिएचको कुरा गर्ने हो भने 6देखि 7, यो हामीले जेनरली एसिडिक अलि एसिडिकदेखि नर्मलसम्म भयो भने त्यसले राम्रो यिल्ड दिन्छ। अब अर्को कुरा गर्ने हो भने टेम्परेचरको कुरा गर्ने हो भने 20 to 26 जुन कि नर्मल टेम्परेचर इन्भाइरोमेन्टको त्यति बेला हुन्छ। अब यसको टाइम अफ हार्भेस्टिङको कुरा गर्ने हो भने यो इकोलोजिकल जोन अनुसार यो टाइम अफ हार्भेस्टिङ कुन बेला छ त जुनदेखि नोभेम्बर, त्यो अस्ति नै कुरा गरेको कुराहरू हो। जस्तै कि मिड हिल्सको अस्ति कुरा भएको थियो, मार्च जुलाई कुन बेला हो त्यो, यो ज्येष्ठ असारतिरको, जस्तै अहिले कुन छ जुन जुलाई, जुलाई नै हो नि त अहिले। अनि यही बेलासम्म हार्भेस्टहरू भइरहेको छ कि मिड हिल्सहरूमा। अब लोवर हिल्सहरू जुन कि अलिक तराईतिर अलि पहिले नै फेब्रुअरी अप्रिलसम्म जस्तै कि वैशाखतिर भइसक्छ कि, अनि त्यसपछि अर्को नोभेम्बर जनवरीतिर पनि यसको हार्भेस्ट हुने गर्दछ। अब यो भयो यसको टाइम अफ सोइङ, सिडलिङ ट्रान्सप्लान्टेसनदेखि लिएर टाइम अफ हार्भेस्टिङको कुरो। अब आउँ हामी यसको ल्यान्ड प्रिपरेसन र म्यानुअल एप्लिकेसनमा। जस्तै कि के गर्ने त surrounding 1 meter ground of sowing pot should be prepare well र जेनरल यसमा सिड स्पोटलाई राम्ररी त्यसलाई खन्ने र यसको जेनरल स्पेसिङ कति हुन्छ त 1देखि 1.5 मिटर है, दुईटा प्लान्टिङ जुन हिल हुन्छ नि त्यसको बिचमा। अब म्यानुअरको एप्लिकेसन के हामीले माइक्रोन्युट्रिएन्ट र मेजर न्युट्रिएन्टहरूको लागि दिन्छौँ, त्यो पिट खन्ने अनि त्यसमा के गर्ने त जस्तै यहाँ अप्लाई गरिरहेछौँ नि त म्यानुअर, त्यसमा 1 to 2 kg compost per pit है, 1देखि 2 केजी कति भयो आधी या 1/4 अफ त्यो बकेट हाल्दा नि भयो राम्रो, यदि सफिसियन्ट वेल डिकम्पोज हुनु पर्यो फेरि म्यानुअर, त्यो भयो। अनि त्यसपछि त्यसमा सोइङ र ट्रान्सप्लान्टिङमा अब आउँ है। अब in case of direct sowing के गर्ने त it is good to sow seed 17 to 40 days after compost filling, यानि कि हामीले कम्पोस्ट फिलिङ जाडोमै गर्नु पर्यो कि एक आधी महिना पहिले जुन हामी सिड हाल्छौँ त्योभन्दा पहिले। ट्रान्सप्लान्टिङ गर्छौँ भने त बेग्लै कुरा हो। अब सोइङ सिडमा एकर्डिङ टु पर्सेन्टेज जर्मिनेसन, जस्तै कि 75 छ या 60 छ भने 3-4वटा सिड हाल्दा भयो। अब यदि सिड पनि यसको जस्तै पाली ब्रिडको बिटर गार्डरको सिड महँगो हुन्छ, वान सिडको लागि 5 RS या 5 to 10 rupees पर्न जान्छ त्यसको सिडकै। अब त्यति बेला एउटा या दुईवटा आफ्नो एफोर्डेबिलिटी अनुसार त्यसलाई हाल्ने र कति 2 सेन्टिमिटर डिप, या त त्यो जुन ट्रेन्च हुन्छ नि, ट्रेन्च मिन्स त्यो डिप्रेस्ड पार्ट के, त्यसमा खनिएको पार्टमा। अब यसमा आफ्टर अ मन्थ त्यसमा जर्मिनेसन हुन्छन् र हेल्दियर सिडलिङहरू हामीले त्यो गर्ने, सेलेक्ट गर्ने अनि त्यसलाई अरूलाई फालिदिने। अब त्यसपछि ट्रान्सप्लान्टिङ सिडलिङ के गर्ने कि त्यो ट्रान्सप्लान्टिङ हुनु बेलामा 4देखि 5 पातको हुनु पर्यो है सिडलिङ, 4देखि 5 पात। फेरि ट्रु लिभ्स, यसमा के हो कि जस्तै कुकुरबिटेसी फ्यामिलीका सबै के हुन् त मोनोकोट कि डाइकोट, यिनीहरू डाइकोटोलिडन्स हुन्। त्यो कारणले यिनीहरूमा जुन कोटोलिडन लिफ पनि आउँछन्, इनिसियल्ली यिनीहरूलाई सपोर्ट गर्नलाई त्यो कोटोलिडन लिफ आउँछन् र त्यो लिफ ट्रु लिफ होइन। त्यसपछिको जुन 4 5वटा लिफ 4-5 पातको भयो भने त्यसलाई या भनौँ न एक हात हाम्रो ह्यान्ड जति छ नि, वान ह्यान्ड, यो पाम, यो पनि त 7 होला, अनि 7 to 10 सेन्टिमिटरको हाइट हुनु पर्यो अनि 4-5 पाते भयो भने त्यसलाई सारिदिने एक महिना जतिको भइसकेपछि। अब एउटा ठाउँमा ट्रान्सप्लान्टेसन गर्ने हो भने त एउटा नै राख्दा भयो, राम्रो प्लान्ट सेलेक्ट गरेर। अब डाइरेक्ट सिडलिङ गरेछौँ भने दुईटा प्लान्ट छ भने पनि भयो। अनि in case of growing more than one, जस्तै पम्पकिन इन प्लान्ट अनि बोतल गार्ड या स्पोन्ज गार्डमा, त्यसपछि स्पेस मैले सुरुमै भनेको थिएँ 1.2 to 2.4 meter, यो कति भयो त 3, 4देखि 4 फिटदेखि 8 फिट, 8 फिटदेखि 4 फिटसम्म जेनरली हाम्रो ह्यान्डकै 30 सेन्टिमिटरको 1 फिट हुन्छ नि त, त्यो 4 स्केल जुन 30 मिटरको स्केल हुन्छ त्यसबाटै नापेर हामीले ह्यान्डबाट नापेर नै गर्न सक्छौँ कि 4 हातदेखि 8 हातको रेन्जमा त्यो दुईटाको बिचमा डिस्टेन्स हुनु पर्यो। अनि त्यसपछि क्युकुम्बरको भेराइटीमा कति हो त 0.9 यानि कि 3 फिटसम्म 3 हात जति त्यसको भयो भने त्यो पुग्छ। अब त्यसपछि प्रोभाइडिङ सपोर्ट र ट्रेलिज, यो सपोर्टिङ हामीले दिनैपर्छ। अब जस्तै कि ट्रेलिजको कुरा गर्ने हो भने यो कुकुरबिट्स फ्यामिलीको लागि धेरै इम्पोर्टेन्ट हो, किनकि ग्राउन्डमा जेनरली पम्पकिन र बोतल गार्ड यिनीहरू ग्राउन्डमा पनि हुन्छन्। त्यो जुन यस्तो लेन्दियर खालको भयो भने जस्तै बोतल गार्डकै 2 भेराइटी हुन्छन्, एउटा राउन्ड सेप अनि एउटा लेन्दियर लङ टाइप। लङ टाइप ग्राउन्डमा पनि हुन्छन् र त्यो जुन राउन्ड टाइप छन् त्योलाई टिलर्स चाहिन्छ। अब पम्पकिनलाई त्यति चाहिँदैन, किनकि त्यसको जुन आउटर बार्क फ्रुटको हुन्छ नि यति स्ट्रङ हुन्छ कि त्यसलाई इन्सेक्ट पेस्ट प्लस डिकेइङ त्यो हुँदैन, फेरि धेरै मोइस्चर भयो भने हुन्छ। नत्र अरू अरू जुन हुन्छन् जस्तै कि बिटर गार्ड, क्युकुम्बर, यिनीहरूलाई हामीले सपोर्ट नदिएपछि यिनीहरूले राम्ररी बाँच्दैनन् कि। अनि जस्तै कि यही हेर्नुहुन्छ यो ट्रिलर्स जुन कि सपोर्ट जुन हुन्छ नि क्लाइम्ब गर्नलाई दिएको सपोर्ट जस्तै यहाँ छ नि त्यो सपोर्ट, अब त्यसमा कसरी राम्ररी फलेछ। तर यही रोटेन कुकुम्बर यो ग्राउन्डमा भइसकेपछि त्यो ग्राउन्डमा भएका लार्भा अनि त्यसपछि अरू माइक्रोब्स फङ्गस सबैले एट्याक गर्न पाउँछन्, अनि त्यो कारणले त्यो राम्ररी फर्स्ट आउँदैन। त्यो कारणले टिलर्सको पनि यसमा आफ्नो इम्पोर्टेन्स छ। अब यो टिलर्सको कुरा गर्ने हो भने दुई टाइपका हुन्छन् कि, एउटा माथि फ्ल्याट रुफ जस्तै बनाइदिने अनि त्यसपछि त्यसमै सबै तिर त्यो पोल गाडेर अनि माथि फ्ल्याटवाला, अनि एउटा नमस्ते टाइप। त्यो नमस्ते टाइप अहिले प्रचलनमा नि धेरै छ अनि धेरै ठाउँमा लाइन्छन् र रुफ सिस्टमभन्दा यो नमस्ते टाइप जुन हुन्छ नि त्यसमा अलि कस्ट अलि बढी पर्ला, तर त्यो नै राम्रो हो, किनकि फोटोसिन्थेटिक एरिया, त्यसपछि हार्भेस्टिङ अनि त्यसपछि फ्रुटको ग्रोथ त्यसमा राम्रो हुन्छ रुफभन्दा त्यो नमस्ते टाइपमा है त। अब यो ट्रेलिजको कुरा आयो। अनि त्यसपछि अब ट्रेनिङ र प्रुनिङको कुरा, समय समयमा यो काटछाँट कसरी गर्ने त? अब प्रुनिङ र ट्रेनिङहरू भाइन्स यानि कि कुकुरबिट्स ओभर ट्रेलिज धेरै इम्पोर्टेन्ट हो, किन म्याक्सिमम यिल्ड लिनलाई। जस्तै कि अस्ति नै 3G कटिङकै बारेमा जुन भनेको थिएँ नि, थर्ड जेनेरेसन पछि जुन फिमेल फ्लावर मेल फ्लावरको अनुपातमा बढी आउँछन्, त्यो कारणले नै यो ट्रेनिङ प्रुनिङको आफ्नै इम्पोर्टेन्स छ। यो जस्तै यो म्यानुअलले के भन्छ कि 12 नोड जुन हुन्छ नि, 12 नोडसम्म आयो भने जुन गाँठ भन्छौँ नि, इन्टरनोड अनि नोड, अब नोड आइसकेपछि 12वटा नोड आइसकेपछि मेन स्टिमको जुन टुप्पा हुन्छन् टेन्ड्रिल्सवाला त्यो काटिदिने कि, अनि त्यसपछि त्यसमा ब्रान्चिङ हुन्छ। अब ब्रान्चिङ पछि सेकेन्ड जेनेरेसन आयो, सेकेन्ड जेनेरेसनमा ब्रान्चिङ भइसकेपछि थर्ड जेनेरेसन, अनि फिमेल फ्लावरको मेल फ्लावरभन्दा रेसियो बढिसकेपछि फ्रुटिङ आफै बढ्ने हो। त्यो 3G cutting या 2G cutting जे भनौँ, तर यो 12 नोडसम्म, यो पनि राम्रो पोइन्ट हो, 12 नोडसम्म आइसकेपछि यसको फ्यामिलीको जुन पनि भेजिटेबलमा हामीले टिप पार्ट जुन छ त्यो काटिदियो भने त्यसको ग्रोथ राम्रो हुन्छ। अब किन राम्रो हुन्छ हामीहरूलाई सबैलाई अलिअलि थाहा नै होला कि टिपमा के हुन्छ त, हर्मोन अलि बढी हुन्छ, कुन त यो जुन बड ग्रोथमा कुनले हेल्प गर्छ, अक्सिनले। अनि अरू अरू जुन प्लान्ट ग्रोथ रेगुलेटरहरू टिपमा हुन्छन्। अब हामीले काटिदिइसकेपछि त्यो युनिफर्मली अरू अरू पार्टमा डिस्ट्रिब्युट भइसकेपछि त्यो जुन नोड पार्ट हुन्छ नि त्यहाँ जुन बड हुन्छ त्यो ग्रोथ भएर ब्रान्चिङ बढी हुन्छ। अब त्यसपछि training by this lateral growing of node बढी हुन्छ यहाँ जुन मैले भनिसकेँ। अनि त्यसपछि यो के भन्छन् कि lightly tie the stem with tendril using a string. अब यो जुन हामीले सपोर्ट लगाएछौँ नि त्यसमा अलिअलि ठाउँ ठाउँमा त्यसलाई बाँधिदिनु पर्यो। अनि त्यसपछि जुन एक्सेस ग्रोथ भइसक्यो त्यसलाई काटिदिने। अब इरिगेसनको कुरा गर्ने हो भने do not ever let the soil completely dry of the cucurbits family. Cucurbitaceae फ्यामिलीलाई अलि वाटर बढी चाहिन्छ, त्यो कारणले कहिले पनि मोइस्चर ड्राई नहुन दिने कि। अब त्यसपछि यसमा हामीले कसरी वाटरिङ गर्ने त, वेस्ट वाटर जुन किचनको हुन्छ, त्यसपछि बाथरुमको, अनि त्यसपछि किचन गार्डनमै त्यसलाई त्यो नि युज गर्दा भयो। एउटा जस्तै यसमा अलि बनाएछ नि त पानी राख्ने ठाउँ, त्यस्तै गरेर कुनै वेमा जस्तै अब कति ठाउँमा पम्पको फेसिलिटी हुन्छ, कुनैमा ग्राउन्ड वाटर अभाइलेबल हुन्छन्, जसरी भयो तर तिनीहरूमा वाटर हुनु पर्यो। अब वेस्ट वाटर फ्रम डिसवासिङ, यो त्यही म्यानेज कसरी गर्ने त्यो। अब यसको टाइम अफ इरिगेसन र कन्टेन्ट अफ इरिगेसनको कुरामा भन्ने हो भने त्यो पर विकमा यदि भेजिटेटिभ ग्रोथमा छ भने विकली कुनै दिन, हप्ताको एक दिनमा कुनै दिन मजाले पानी फिजाइदिने क्या तल ग्राउन्डमा। अब फ्लडिङ नै भनौँ, अब फ्लडिङ नै गरिदिने, धेरै एक्सेस नगर्ने तर फ्लडिङ नै गरिदिने। अब बिहान भ्याउँछ भने बिहान हालिदिने, नत्र बेलुका हालिदिने, तर बिहान हालेकै नै राम्रो। अब त्यसपछि यसको जुन फ्लावरिङ भइसकेपछि फ्रुट जुन बेला हार्भेस्टिङ स्टेज हुन्छ नि, फ्रुट हार्भेस्ट गर्ने अनि त्यसपछि साँझतिर हालिदिने भयो। र फ्रुटिङ स्टेजमा यसलाई अलिक बढी पानी चाहिएको हुन्छ है त। अनि त्यसपछि अब विडिङको कुरा गर्दाखेरि विडिङ किन जरुरी छ त, त्यो कम्पिटेटिभ जुन प्लान्टहरू छन् नि, त्यो प्लान्टहरूलाई हटाउनलाई यस जस्तै कि के के प्लान्टहरू हुन्छन् खासमा रुफको जुन ट्रेलिस हामीले बनाउँछौँ र अर्को कुन बनाउँछौँ त नमस्ते टाइप, त्यो या ग्राउन्डमा पम्पकिनहरू फल्छन्। अब यिनीहरूको पात नै आफैमा ब्रोड लिफ हुन्छन् कि पम्पकिनको एउटा पात हेर्ने हो भने 30 सेन्टिमिटर एक एक फिटको पातहरू हुन्छन्। अब तिनीहरूले विडलाई आफै पनि आउन दिँदैनन्। ट्रेलिस छ भने तल त्यो सनलाइट नपर्ने भएकोले त्यति विड आउँदैनन्। तर त्यसलाई हामीले कुन कुन बेला विडिङ गर्ने त, एउटा भेजिटेटिभ स्टेज यानि कि हामीले एक मन्थ प्लान्टिङ गरिसकेपछि त्यो 30 दिन या 45 दिनमा जब कि भेजिटेटिभ स्टेजको पिकमा छ त्यो प्लान्ट गरिसकेको प्लान्ट, त्यति बेला एकचोटि विडिङ गरिदिने। अनि फ्रुटिङ स्टार्ट भइसकेपछि एक दुई हार्भेस्ट भयो भने त्यति बेला दुईचोटि हामीले ह्यान्ड विडिङ। अब प्लान्ट हामीले लगाउने बेलामा कमर्सियली गर्ने हो भने त्यति बेला त हर्बिसाइडहरू नि हाल्दा भयो, तर 10 to 20 यदि प्लान्ट छ भने त्यसमा त हातले नै उखेल र मर्निङ टाइममा अलि आफ्नो एक्सर्साइज पनि भयो अनि त्यो आफ्नो गार्डन नै राम्रो भयो। त्यो अनुसारले विडिङ म्यानुअली नै गर्न सकिन्छ अनि हर्बिसाइडहरू नि हाल्न सकिन्छ, प्रि इमर्जेन्स अनि त्यसपछि पोस्ट इमर्जेन्स पनि। अनि के हो त फर्स्ट विडिङको कुरा के भनेछ कि first weeding to be done at the time of putting additional fertilizer and second weeding should be done at the better after, त्यो के भन्छन् कि would be better at the time of covering plant by root by soil. अब के यसले के भनेछ कि जुन हामीले भेजिटेटिभ स्टेजमा एउटा युरियाको जुन स्प्लिट डोजमा हामीले एप्लाई गर्छौँ, जुन पछि हामीले डिस्कस गर्छौँ, युरियाको हाफ त हामीले त्यो बेड प्रिपरेसनमा हालिदिन्छौँ अनि जुन अरू बाँकी जुन हामीले फर्टिलाइजर हाल्ने बेलामा त्यो विडिङ गरिदिने र अर्को त्यो माटोले त्यो रुटलाई पुर्ने बेलामा के अब कति ठाउँमा के हुन्छ कि रुट एक्सपोज भइसकेका हुन्छन्, तिनीहरूलाई कभर गर्नलाई हामीले सोइल राख्नु पर्यो अनि त्यति बेला हामीले दुईचोटि त्यसमा विडिङ गरिदिने। अब आजको लागि मैले यति नै रोकेँ। अब फर्टिलाइजरको कुरा, त्यसपछि फर्दर जुन यसको फर्दरहरू जस्तै कि सेलेक्सन अफ प्लान्ट अनि त्यसपछि यसको अरू अरू इन्ट्रेस्टिङ कुराहरू छन्, जस्तै कि हामीले हाइब्रिड सिड ल्याउने अनि कसरी त्यो सिडलाई आफै उमार्न सक्छौँ कि के, अनि त्यसपछि स्पेसिफिकली अलि अलि कुराहरू के छन् त्यो म अर्कोमा भनिदिन्छु है त। ल।